यति धेरै यतिका वर्षसम्म चाहिँ त्यो रोगमा बसेर चाहिँ जीवन बिताइरहेको छ। म चाहिँ अरू केही पनि चाहन्न, मेरो श्रीमान चाहिँ निको भएको म चाहन्छु, अरू मलाई केही पनि चाहिँदैन। म तपाईँहरूसँग यही नै आशा गर्दछु, मलाई बढी केही चाहिँदैन, जति हाम्रो आफ्नो रोगको लागि चाहिन्छ हामीलाई त्यति भए पुग्छ, अरू हामी आफै आफ्नो जीवन गुजारा गर्न सक्छौँ भन्ने।
जयमसीह, आज हामीसँग श्याम लामा हुनुहुन्छ। उहाँ 28 वर्षीय हुनुहुन्छ। गरिमा चर्च कपनका उहाँ सदस्य हुनुहुन्छ। आज हामीसँग उहाँ पाहुनाको रूपमा हुनुहुन्छ। उहाँ विशेष गरेर बोन म्यारो रोगी हुनुहुन्छ। उहाँको उपचारको निम्ति गाह्रो भएको अवस्थामा आज हामी उहाँसँग पाहुनाको रूपमा हुनुहुन्छ। उहाँसँग हामी आज केही बातचित गर्नेछौँ उहाँको यस रोगको निम्ति। हाम्रो दर्शकहरूलाई सहयोगको अपेक्षासहित उहाँको हामी आज अन्तर्वार्ता लिँदैछौँ। श्याम भाइ, स्वागत छ।
धन्यवाद।
कस्तो छ अहिले?
अहिले अलिअलि ठिक छ, अलिअलि ब्लड हालेर भर्खरै आज 2 दिन भयो हस्पिटलबाट ब्लड हालेर आएको।
यो रोग सामान्य भाषामा सामान्य मान्छेले बुझ्दा यो रोग कस्तो रोग हो?
यो रोग बोन म्यारो भनेको चाहिँ एउटा हड्डीभित्र हाम्रो रगत उत्पादन गर्ने जुन मासी भन्छ नेपालीमा चाहिँ, त्यसलाई चाहिँ बोनभित्रको म्यारो भन्दो रहेछ, बोन म्यारो भन्दो रहेछ। अनि त्यसले चाहिँ शरीरका सबै शरीरमा चाहिने रगतहरू चाहिँ त्यसबाट उत्पादन हुने रहेछ। अनि त्यही बोन म्यारो चाहिँ खराब भएको कारण चाहिँ मेरो शरीरमा चाहिँ रगत चाहिँ शरीरमा चाहिने मात्रामा रगतहरू उत्पादन गर्न नसकेको कारणले चाहिँ।
तपाईँ यो बिरामी हुनुहुन्छ, कति वर्ष भयो?
हजुर, म अनि यो बिरामी भएको मेरो 3 वर्ष पुरा भएर 4मा लाग्दैछ अहिले।
तपाईँ क्रिस्चियन परिवारको सदस्य हुनुहुन्छ। तपाईँको परिवार र तपाईँ कसरी क्रिस्चियन हुनुभयो?
पहिला मेरो बुवा चाहिँ गाउँमा यस्तो लामा काम गर्नुहुन्थ्यो। अनि गाउँघरमा काज क्रियाहरू गर्नुहुन्थ्यो। अनि पछि गएर मम्मी चाहिँ बिरामी हुनुभयो। मम्मीलाई धेरै ठाउँमा खर्च गऱ्यो अनि धेरै लामा झाँक्रीहरू पनि लगायौँ, तर कहीँ पनि केही पनि हुन नसकेको कारणले अनि पछि प्रभुलाई विश्वास गर्नुभयो। त्यसपछि चाहिँ मम्मीलाई अहिले ठिक हुनुभएको छ।
मम्मीलाई के रोग थियो
मम्मीलाई अब डाक्टरले यही रोग त भन्नुभयो, मम्मीको चाहिँ भित्र पुरै जिब्रो भित्र तान्ने अनि बोल्नु नसक्ने अनि मान्छे बेहोस भएर जाने, आजै मर्छ कि भोलि नै मर्छ कि भन्ने थियो। अनि पछि विश्वास गर्नु भएर चाहिँ प्रभुले मम्मीलाई निको पार्नुभएको छ अहिले।
अनि तपाईँले कसरी क्रिस्चियन हुनुभयो?
अनि मम्मी क्रिस्चियन हुनुभयो, मम्मीहरूले बुवाहरूले अनि सबैले अनि पछि भन्नुभयो प्रभुमा गयो भने यस्तो यस्तो हुन्छ, सबै कुरा राम्रो हुन्छ भन्नुभयो। त्यसैले हामी सानो सानै थियो त्यतिखेरदेखि नै हामी विश्वासमा लागेको थियौँ।
त्यसपछि तपाईँहरू पुरा परिवार क्रिस्चियन हुनुभयो।
हजुर हजुर,
त्यसपछि यो तपाईँलाई रोग लागेको 4-5 वर्ष भयो।
3 वर्ष पुरो भएर 4मा लाग्यो।
यो रोगको लागि तपाईँले कहाँ उपचार गर्दै हुनुहुन्छ?
अहिले हाल चाहिँ टिचिङमा गरिरहेको छु। पहिला मैले सिभिलमा गरेँ, सिभिलदेखि पनि पछि टिचिङमा, अनि टिचिङमा चाहिँ अहिले निरन्तर यो रोगको रोकथामको लागि चाहिँ महिना महिनामा ब्लड दिने अनि मेडिसिन पनि दिनुहुन्छ डाक्टरले। अनि त्यो मेडिसिन चाहिँ एउटा रोकथामको लागि खाइरहेको छु। तर त्यो मेडिसिनले पनि खासै त्यस्तो काम गरेन, त्यसले चाहिँ धेरै खाइरह्यो भने चाहिँ लिभरमा पनि त्यसले त्यो मेडिसिनले चाहिँ त्यो औषधिले चाहिँ त्यो लिभर पनि खराब गर्न सक्छ भन्नुभएको थियो। अनि अस्ति गएर चेक गर्थेँ, अलिअलि लिभर पनि समस्या देखेको छ भन्नुभएको छ।
लिभरमा पनि समस्या देखिएको छ।
हजुर, अलिअलि
त्यसको लागि के तपाईँले लिभरमा पनि केही समस्या दिएर के उपचार के भयो?
उपचार भन्नाले अब यो औषधि चाहिँ अहिले त्यो घटाउँदै गएपछि चाहिँ ठिक हुन्छ भन्नुभएको छ डाक्टर सर।
अनि तपाईँले यो रोग लागेको तपाईँ जब थाहा भयो नि, त्यसपछि तपाईँ एक सामान्य किसानको छोरो हुनुहुन्छ, ती अघि नै हाम्रो अफ the record तपाईँले भन्नुभयो।
हजुर, हजुर।
अहिलेसम्म तपाईँले आफू भएको रुपियाँ पैसा कति सक्नुभयो यस रोगको लागि?
जम्माजम्मी हिसाब गर्दाखेरि मेरो यो रोगले गर्दा बिचबिचमा म दुई दुईचोटि पनि माया मारिसकेको थिएँ होइन। अनि मेरो सबै अहिलेसम्म खर्च गर्दै 20 लाख जति गइसकेको छ। अनि सबै मेरो अब घर जमिन पनि धेरै थिएन, हामी त्यो हाम्रो ऐलानी जग्गामा बसेको थियौँ नि, त्यो जग्गाहरू पनि धेरै पैसा नआउनु भएको कारणले त्यो बेचेर पनि नपुगेर कति ठाउँमा हामीले रसिद हाम्रो आफन्तहरूले रसिद काट्नुभयो, कति ठाउँमा आफन्तहरूले धेरै सहयोग गर्नुभएको छ। अहिलेसम्म म यसरी जहाँ छु अनि अहिलेसम्म यसरी चलिरहेको छ, आफन्तहरूले यताउति सबैले सहयोग गर्नुहुन्छ भएर नै गर्नुभएको। अनि मण्डलीले, हाम्रो मण्डली सानो भए तापनि हाम्रो मण्डलीले धेरै सहयोग गर्नुभयो। अनि मण्डलीको सहयोग अनि आफन्तहरूको सहयोगद्वारा नै अहिलेसम्म रहिरहेको छु।
भनेपछि तपाईँलाई तपाईँका आफन्त मण्डलीले सकेको सहायता गरिरहनु भएको छ।
हजुर।
अब चाहिँ त्यो दिनलाई पनि मानिसलाई अब छैन पनि होला। अब तपाईँले मिडियामा आएर जो चाहिँ दानवीरहरू छन् जसले चाहिँ मुठी खोल्छन्, हृदय खोल्छन्, उहाँको लागि उहाँहरूको निम्ति तपाईँले आह्वान गर्न आउनुभएको।
हजुर। हजुर।
योभन्दा अगाडि तपाईँ चर्चहरूमा सेवकाईमा के केमा सम्मिलित हुनुहुन्थ्यो?
चर्चमा अहिले म जवान सङ्गतिमा पनि एउटा अगुवाको रूपमा काम गर्छु र योभन्दा अगाडि नै मैले के अरे वर्सिपहरूमा पनि मैले यो गरेको थिएँ मण्डलीमा।
तपाईँ एक क्रिस्चियनमा के छ भने कतिले प्रभुमा विश्वास भएपछि समृद्धि आउँछ, पैसा कमाउँछन्, यो गर्छन् भनेर धेरैले भन्छन्। रोग निको हुन्छ भनेर कतिले विश्वास गरेका छन्। तपाईँ चाहिँ आफै क्रिस्चियन भएर रोगी हुनुभएको छ।
हजुर।
यस विषयमा तपाईँ के भन्नुहुन्छ? तपाईँको मनले के भन्छ?
यस्तो छ, मानिसको शरीर हो, अब रोग नलाग्ने नमर्ने भन्ने कोही पनि हुँदैन। प्रभुलाई पाएर पनि सबै कुरा प्रभु इच्छा अनुसार हुन्छ होइन। अब प्रभु योजना इच्छा अब यस्तै होला सायद। अब सबै कुरा सबैजनालाई प्रभुमा जाने बित्तिकै सबैलाई सबै कुरा ठिक हुन्छ, पुरा हुन्छ भन्ने पनि छैन। प्रभुको महिमा कसरी हुन्छ, प्रभुले त्यो गर्न चाहनुहुन्छ होइन। त्यो चाहिँ मलाई अब प्रभुले निको त पार्नुहुन्छ होइन, अब पार्नु भए पनि नभए पनि, तर मलाई त्यस्तो यो चाहिँ मन दुखाइ चाहिँ छैन।
परमेश्वरमा तपाईँको विश्वास अडिग छ।
हजुर, मलाई परमेश्वरमा एकदम विश्वास छ होइन। परमेश्वरले मलाई कस्तो अवस्था भन्नाले योभन्दा यो बिरामीको कारण गर्दा धेरैचोटि म मृत्युको मुखमा पनि पुगेको थिएँ। अनि त्यस्तो अवस्थामा पनि मलाई कसरी अब रकमहरू जुट्नलाई मलाई धेरै गाह्रो थियो। अनि मसँग एक रुपियाँ पैसा नहुँदाखेरि पनि तर प्रभुले ती बाटोहरू खोलिदिनु भएको छ, त्यसैमा म धेरै नै खुसी छु।
तपाईँले अघि नै भन्नुभयो मृत्युको मुखमा पनि पुग्नुभयो। अलिकति हाम्रा दर्शकहरूलाई यस विषयमा बताउनु न।
म चाहिँ यो रोगको कारणले गर्दा म जब रगत कम हुँदै जान्छ अनि शरीर एकदम शिथिल हुन्छ र एक दुई पाइला पनि हिँड्न सक्दैन। म अहिले नै मर्छ कि भरे नै मर्छ कि भोलि नै मर्छ कि त्यस्तो अवस्थामा थिएँ म, त्यस्तो हुन्छ। अनि त्यस्तो हुन्छ। अनि जब म यही रोगको कारणले गर्दा शरीरमा चाहिँ मेरो रगत एकदमै फुट्यो, धेरै फुट्यो, धेरै फुटेर चाहिँ मेरो मृगौलामा त्यसले चाहिँ असर, मृगौलालाई त्यसले पुरै जाम गरिदियो त्यो रगतले। त्यो जाम गरेको हुनाले त्यो बेला चाहिँ म सबैले माया मारिसकेको थियो, डाक्टरहरू पनि सबै आत्तिसकेको थियो के भयो कसो भयो भनेर। अनि पछि डायलिसिस गर्यो, डायलिसिस गरेर 5-6 चोटिसम्म डायलिसिस गरेर गर्दा गर्दा अलिअलि सुधार आयो। सुधार आएर अहिले चाहिँ त्यो मृगौला सम्बन्धीको चाहिँ अहिले समस्या ठिक भएको छ।
हामीसँग आज तपाईँको श्रीमती पनि हुनुहुन्छ, बहिनी सरिता श्रेष्ठ लामा। बहिनी, स्वागत छ तपाईँलाई। श्रीमान अहिले तपाईँको यसरी दुखित अवस्थामा हुनुहुन्छ, तपाईँले कसरी साथ दिइरहनु भएको छ?
अब आफ्नो श्रीमान यस्तो हुँदा त आफूले जसरी पनि साथ दिनुपर्छ, किनभने परमेश्वरले नै हामी दुईजनालाई भेटाएको। यदि परमेश्वरले हामीलाई नभेटाएको भए चाहिँ आज हामी कहाँ हुन्थ्यौँ होला। तर पनि परमेश्वरले चाहिँ हामीलाई यसरी नै एकसाथ भएर रहनका लागि होला यसरी हामीलाई भेट भरायो। त्यही पनि म आफ्नो श्रीमानलाई म सक्दो कोसिस गर्नेछु। म आफ्नो श्रीमानलाई जस्तो सुकै अवस्थामा पनि म साथ दिनेछु।
तपाईँहरूको 5 वर्षको विवाह भयो, त्यसपछि तपाईँलाई कसरी थाहा भयो पहिलोपल्ट श्रीमानलाई यो रोग लाग्यो भनेर?
अब उहाँ चाहिँ काममा गइ जानुहुन्थ्यो, अनि त्यसपछि एक्कासी उसको आँखाहरू चाहिँ के पहेँलो अनि शरीरहरू पनि पहेँलो भयो। अनि के भयो होला भनेर एकछिन हामी चेक गर्न भनेर हेल्पिङ हस्पिटलमा गयौँ र त्यसपछि त्यहाँको डक्टरहरूले चाहिँ रगतहरू चाहिँ एकदम कम छ भनेर भन्नुभयो। अनि त्यही पनि त्यहाँ पनि हामीले रोग चाहिँ पत्ता लगाएन। अनि जब हामी सिभिल हस्पिटलमा गयो अनि त्यसपछि चाहिँ उहाँको रोग पत्ता लाग्यो। त्यसपछि चाहिँ उहाँलाई यस्तो भएछ भन्दाखेरि चाहिँ त्यसपछि हामीले त्यहाँनिर डक्टर मार्फत हामीले थाहा पाएको।
त्यसपछि तपाईँहरूले उपचार गर्दै जानुभयो।
हजुर,
श्रीमानको लागि यो दुःख अवस्थामा, कष्टमा तपाईँले के केमा सहायता पुर्याइरहनु भएको छ? उहाँले दुःख पर्दा, उहाँलाई गाह्रो हुँदा, अप्ठ्यारो हुँदा तपाईँले कसरी हौसला एउटा श्रीमतीको भूमिका निर्वाह गरिरहनु भएको छ?
मैले चाहिँ आफ्नो श्रीमानलाई ऊ चाहिँ जब उसको रगतहरू कमजोर हुँदै जान्छ, सिद्धिँदै जान्छ नि, ऊ चाहिँ एकदम धेरै दुखी हुने अनि आफैलाई म चाहिँ किन यस्तो भएको होला, अरू चाहिँ सबैजना चाहिँ निको हुन्छ, म चाहिँ किन यस्तो भएको होला, यत्रो लामो समय भइसक्यो भनेर ऊ रुने गर्थ्यो। अनि मैले चाहिँ तपाईँ प्रभुलाई विश्वास गर्ने मान्छे हो, प्रभुलाई भरोसा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, त्यसपछि तपाईँ निको हुनुहुन्छ, तपाईँ यसरी हरेस नखानुहोस् भनेर मैले चाहिँ उसलाई बारम्बार यसरी नै सम्झाइरहने गर्थेँ। मैले चाहिँ उसलाई कति भन्थेँ, यो याकुबको कुरा पनि मैले भन्थेँ, याकुबलाई पनि कति धेरै समस्याहरू आएको थियो, तर पनि अन्तिममा परमेश्वरले याकुबलाई चाहिँ निको पारिएको छ भनेर चाहिँ मैले यसरी हौसला दिन्थ्यो। अनि हामी बुढाबुढी नै एकसाथ भएर हात समातेर हामी प्रार्थना गर्थ्यौँ अनि हामी त्यसरी नै बस्थ्यौँ।
परमेश्वरले तपाईँहरूलाई वचनबाट उत्साह तपाईँले दिनुहुन्थ्यो।
हजुर,
यो अवस्थामा मण्डलीका मानिसहरूले अनि क्रिस्चियन समुदायहरूले तपाईँहरूलाई भेट्ने, आउने, प्रार्थना गर्ने त भइ नै रह्यो। उहाँहरूले तपाईँहरूको विषयमा के भन्नुहुन्थ्यो?
अब उहाँहरू त आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, अब उहाँहरूले त के गर्नु सक्नुहुन्थ्यो, प्रार्थना त गर्न सक्नुहुन्थ्यो नि उहाँहरूले। अनि उहाँहरू आउनुहुन्थ्यो, प्रार्थना गरिदिन्थ्यो अनि चिन्ता नलिऊ भाइ, निको हुन्छ, प्रभुलाई विश्वास गरे हरेक कुरा ठिक हुन्छ, कस्तो कस्तो रोगहरू त निको भएको छ, यो त केही पनि होइन, परमेश्वरले चाह्यो भने अहिले नै यतिखेरै निको हुन्छ भनेर यस्तै प्रकारको हौसलाहरू दिएर मण्डलीहरूले र त्यहाँका मानिसहरूले हामीलाई यसरी नै हौसला दिने गर्थ्यो। अनि मण्डलीहरूमा के भन्छ प्रार्थनाहरू गरिदिने अनि हामीलाई निरन्तर हौसला त्यसरी नै दिने गरिरहनु भएको छ अहिले पनि उहाँहरूले।
तपाईँहरू अहिले कता बस्नुहुन्छ?
अहिले हामी गोकर्ण।
बेलपट्टितिर बस्नुहुन्छ,
हजुर।
भाडामा बस्नुहुन्छ?
हजुर।
कति गाह्रो छ अहिले कोठामा बसेर वा श्रीमानलाई तपाईँले त अब 24 घन्टा हेर्नुपर्ने हुन्छ।
हजुर।
स्याहार सुसारदेखि लिएर विभिन्न कठिन अवस्थाबाट श्रीमान गइरहेको अवस्थामा त्यो बेलामा तपाईँले अरू के कस्तो कठिनाइ उहाँले भनिसक्नुभएको छ, म मृत्युको मुखसम्म पनि म पुगिसकेको छु भन्नु छ। त्यो बेलामा तपाईँले आफ्नो अनुभव हामीलाई बाँड्नुहुन्छ?
अब म त एउटा साधारण काम गर्ने मान्छे हो। म चाहिँ एउटा सिलाइ बुनाइमा काम गर्छु। अनि त्यहाँ चाहिँ मेरो कमाइ धेरै हुँदैन, लगभग 10देखि 12-13 हजारसम्म हुन्छ। अनि त्यो महिनाभरि काम गर्छु, अनि त्यो पैसा ल्याएर अब जब अनि औषधि सकिन्छ फेरि त्यो औषधि किन्नलाई त्यही पैसा सिद्धिन्छ। अनि के गर्ने कसो गर्ने धेरै नै समस्या हुन्थ्यो। अनि त्यही पनि हामी निरन्तर प्रार्थना चाहिँ गरिरहन्थ्यो र हरेक कुराहरू चाहिँ अनि मेन्टेन हुन्थ्यो औषधिको लागि अनि कोठाभालको लागि, अनि हरेक कुराहरू ठिक हुन्थ्यो। तर पनि हामीमा त्यो पैसा चाहिँ उब्रिँदैन थियो। अनि त्यत्रो पैसा नउब्रिएपछि चाहिँ हामीले चाहिँ कसरी चाहिँ श्यामको मेरो श्रीमानको उपचार गर्ने होला भन्ने कुरामा चाहिँ एकदम धेरै चिन्ता भइरहन्थ्यो। अनि त्यही पनि औषधिहरू खानलाई चाहिँ मैले त्यहीँबाट जुटाइरहन्थेँ। अनि ऊ चाहिँ दिनभरि कोठामा बाइबलहरू पढ्ने, प्रार्थनाहरू गर्ने गर्दछ। अनि म चाहिँ आफ्नो ड्युटीतिर जान्थेँ अनि फेरि बेलुका आउँथेँ। त्यसरी नै लगातार यसरी नै 4 वर्ष बितिरहेको, अहिले पनि त्यस्तै भइरहेको छ।
अब तपाईँ जुन 12-13 हजार 15 हजार कमाउनुहुन्थ्यो, अब त्यो पुग्ने अवस्था छैन।
छैन।
तपाईँको 20 लाखभन्दा पनि बढी तपाईँहरूको जग्गा जमिन बेचेर तपाईँले सकिसक्नु भएको छ। श्रीमानको लागि अब यो रकम जुन तपाईँले कमाइरहनु भएको छ मासिक रूपमा सिलाइ बुनाइ गरेर लगभग 15,000 जति अब पुग्ने अवस्था छैन। तपाईँले हेरिरहेका जुन तपाईँले प्रार्थनासहित आफ्नो श्रीमानलाई यति प्रेम गर्नुहुन्छ, उहाँलाई तपाईँले लगभग यो उपचारको लागि कति खर्च लाग्छ कि तपाईँलाई थाहा छ?
डक्टरहरूको भनाइअनुसार चाहिँ अब आइसी 20 लाख जति चाहिन्छ भनिरहेको छ। तर हाम्रो यो मैले चाहिँ 12-13 हजार कमाएर चाहिँ त्यो कहिले पनि पुग्दैन, त्यो त असम्भव छ। यदि तपाईँहरूले चाहिँ मलाई मेरो श्रीमानको उपचारको निम्ति सहयोग गर्नुभयो भने चाहिँ सम्भव हुने कुराहरू छ। तर मैले चाहिँ मबाट चाहिँ मेरो त्यो 12-13 हजारको कमाइले चाहिँ मेरो श्रीमानको उपचार हुन सक्दैन।
हाम्रो श्याम भाइको मम्मी, सानी मम्मी लिली भुजेल हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
भाइको लागि जुन रोग अघि हामीले सुनिसकेका छौँ डिटेलमा नै, भाइ जटिल अवस्थामा, गाह्रो अवस्थामा हुनुहुन्छ। तपाईँले कसरी भाइलाई सहायता पुर्याइरहनु भएको छ?
म चाहिँ उसको मम्मीको बहिनी हो, सानी। अनि उसलाई सकेको सहयोगहरू मैले पनि अब आफूले चिनेको ठाउँहरूमा, आफ्नो मण्डलीमा विभिन्न प्रकारले उसलाई सकेको सहयोगहरू गरिरहेको छु। अब मेरो दिदी भेनाजुले सोझो हुनुहुन्छ, उहाँहरू गाउँ बस्नुहुन्छ, उहाँहरूले केही पनि भन्नु पनि सक्नुहुन्न। अनि मैले नै विशेष गरी उसको लागि म नै हिँडिरहेको छु। थुप्रै ठाउँमा मैले सकेको कति मिडियाहरूमा पनि मैले कोसिस गरेँ, अनि कोही पनि आउन सक्नुभएको छैन अहिलेसम्म। उसको लागि धेरै रसिदहरू काटेर पनि के अरे माग्न पनि गयौँ, अनि विभिन्न प्रकारले अनि आफूले चिनेको जानेको व्यक्तिहरूसँग पनि माग्यौँ। अनि उसलाई चाहिँ उपचार गर्नको लागि धेरै कठिन र गाह्रो छ। अनि कतिचोटि मान्छेको अगाडि भन्न पनि एकदमै गाह्रो लाग्छ। हामी विश्वासी हौँ, अनि उसको हाम्रो छिमेकीहरूलाई पनि भन्न गाह्रो हुन्छ। क्रिस्चियनहरू त चर्चमा गएपछि निको हुन्छ नि भनेर मान्छेले प्रश्न गर्छन्। अनि कतिचोटि हामीले बिरामी हुँदा पनि, सिरियस हुँदा पनि अरू विश्वास नगर्ने मान्छेहरूलाई चाहिँ नभनिकन पनि हामीले हस्पिटल लाने गर्छौँ। कतिचोटि उनीहरूलाई चाहिँ भन्न पनि गाह्रो हुन्छ। अनि कहिले कहिले एकदमै निराश हुन्छ, तर पनि परमेश्वरले आशा दिनुभएको छ, प्रभुमा विश्वास छ, आशा छ। यदि प्रभुलाई नपाएको भए, प्रभुलाई नचिनेको भए यो अवस्था यतिखेर बाटोमा हुन्थ्यो, माग्ने अवस्थामा हुन्थ्यो। प्रभुको छोराछोरी भएको कारणले गर्दा आज विश्वासीहरूले परमेश्वरको जनहरूले मुठी खोल्नुभएको कारण, हाम्रो मण्डली चिनेका साथीभाइहरूले खोल्नुभएको कारणले गर्दा नै यहाँसम्म छ अहिले। नभए त बाटोमा यतिखेर बाटोमा हुन्थ्यौँ, प्रभुलाई नपाएको मात्रै यदि भएदेखि भनेर बाटोमा माग्ने हुनुपर्ने थियो। यत्रो पैसा कहाँबाट ल्याउने होइन? उसको अलिअलि कमाएको पैसा सिद्धियो, हामीले आफ्नो आफन्तहरूले सहयोग गरेँ, अनि उसको घरमा भएको अलिअलि जग्गा जमिन बेचेर पनि गरेँ, अनि उपाय पनि लागेन। एकदमै अन्तिम स्टेजमा मेरै नजिक बस्छ ऊ र म चाहिँ नजिक नजिकै बस्छ। एकदमै सबैभन्दा मलाई नै गाह्रो छ उसलाई हेर्दाखेरि। अब यत्तिकै हेरेर भन्न सक्दैन। उसले कतिचोटि उसको घरमा चामल सकिएको हुन्छ, अनि उसको खानाको सकिएको हुन्छ, उसले मेरो घरमा आउँछ तर उसले भन्न सक्दैन, किनभने उसले पहिला पहिला भन्थ्यो, अब धेरै भयो आन्टीले पनि कसरी भन्ने भन्ने उसलाई होला। उसले कहिले तल गएर फोन गरेर भन्छ मलाई 500 रुपियाँ दिनुहोस् न आन्टी भनेर। अनि मलाई एकदमै हृदयमा दुःख लाग्छ, मैले गर्न चाहन्छु तर पनि मेरो पनि त्यस्तै मेरो आफ्नो परिवार धान्नुपर्छ, मैले पनि आफ्नै उयो गर्नुपर्छ, मलाई धेरै गाह्रो लाग्छ। अनि उसको लागि कसरी हुन्छ, अनि मैले चाहिँ गरौँ अनि सकेसम्म जाउँ भनेर मैले विभिन्न ठाउँ मैले सकेको चिनेको जानेको जतिलाई मैले धेरै भनिसकेको छु। अहिले पनि यहाँनिर अब हामीले मिडियामा जाँदाखेरि अर्को क्रिस्चियन मिडिया भने अर्कोमा जाँदा क्रिस्चियन मिडियाको लागि पनि कुराहरू राख्यौँ, तर अरू अरू व्यक्तिहरूद्वारा हामीले जान सकेनौँ डाइरेक्ट, थाहा नभएको कारणले गर्दा, नचिनेको कारणले गर्दा। अनि अर्को मिडियाहरूलाई पनि हामीले कुराहरू फोनहरूद्वारा गऱ्यौँ, कोही पनि आउन सक्नु भएन। यहाँ एकजना भाइ अस्ति बिरामी उसलाई ब्लड दिइरहेको बेलामा आउनुभयो, उहाँ पनि क्रिस्चियन हुँदो रहेछ, उहाँले नै भन्नुभएको कारणले गर्दा अहिले यहाँसम्म आएर हामीले बोल्न पाएका छौँ। मलाई चाहिँ एकदमै आशा छ यहाँहरू सबैजनालाई, दर्शकहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, यहाँहरूले खोल्नुभएको थोरै मुठीले गर्दा हामी सबैले, मान्छेले भन्छ नि एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबैले थोरै थोरै गरेर गर्नुभयो भने उसको उपचारको लागि सहयोग हुन्छ सक्छ भनेर चाहिँ मलाई एकदमै आशा छ, विश्वास छ। हाम्रो प्रभुको जनहरूले विशेष गरी प्रार्थना पनि गरिदिनुहोस्, हजुरहरूले सबैजनाले प्रार्थना गरिदिनुहोस्, आफ्नो मण्डलीमा व्यक्तिगत परिवारमा प्रार्थना गरिदिनुहोस्, व्यक्तिगत रूपमा प्रार्थना गरिदिनुहोस्। अनि यहाँहरूको प्रार्थना, यहाँहरूको सहयोगको हामी चाहिँ एकदमै आशा गर्छौँ। सकेसम्म नजाउँ नमागौँ भनेर सोचेको थिएँ, के गर्नु एकदम अन्तिम अवस्थामा आएपछि नसक्दो रहेछ, आफूले गर्नु नसकेपछि। अनि एकदमै गाह्रो छ उसको लागि चाहिँ। अहिले खानालाई बस्नलाई उसको श्रीमतीले कमाएको थोरै 9-10 हजार पैसाले त्यहाँ खाने कि कोठा भाडा तिर्ने कि औषधिको लागि गर्ने कि एकदमै गाह्रो छ। हामीले पनि कहिले महिनामा कहिले कसले कहिले कसले थोरै थोरै दिएको हुन्छ र पनि एकदमै गाह्रो छ उसलाई धान्नलाई, एकदम आफ्नै खानालाई पनि बस्न एकदम गाह्रो छ। औषधि उपचारको त कुरा एकदमै परे नै राखौँ। अहिले रोकथामको लागि खाइरहेको औषधिलाई 8-9 हजार महिनाको लाग्छ, उसको रगत दिँदाखेरि पनि 8-9 हजार लाग्छ, 5-8-9 हजार लाग्छ, किनभने उसको चेकअप गर्नुपर्छ पहिला पनि, अनि फेरि लगाइसके पनि चेकअप गर्नुपर्छ। रगतको त त्यति धेरै लाग्ने होइन, तर चेकअपहरू गर्दाखेरि चाहिँ धेरै लाग्छ। अनि त्यसले गर्दा 8-9 हजार महिनामा रगत चढाउनु चाहिन्छ, त्यसपछि औषधि खान चाहिन्छ, अनि घरको कोठा भाडा पनि तिर्नुपर्ने हुन्छ, अनि खाना पनि पर्ने हुन्छ। कहिलेकाहीँ उनीहरूको घरमा खाना पनि एकदमै गाह्रो हुन्छ, चामल सिद्धिरहेको हुन्छ, तरकारी सिद्धिरहेको हुन्छ, कहिलेकाहीँ यति गाह्रो भइरहेको हुन्छ, तर पनि उसले चाहिँ मन खोलेर भन्न सक्दैन, एकदम हृदय दुख्छ। कसरी आफूले गर्न त चाहन्छौँ तर पनि अब गर्न सक्ने उयो छैन हामीसँग पनि, हामी साधारण परिवारका व्यक्तिहरू हौँ, अनि त्यही कारण आफ्नै परिवार धान्नु परेको हुन्छ। अनि उसलाई सकेको सहयोग त गरिरहेको छु, अरूसँग मागेर पनि आफूसँग भएको कुराहरू पनि गरेर अनि सकेको सहयोगहरू, अनि यहाँहरूको पनि सहयोगको हामी आशा गर्छौँ। यहाँहरू सबैजनाले प्रार्थना गरिदिनु भए पनि, सहयोग गरिदिनु भए पनि ऊ पनि एउटा बाँच्नेछ भन्ने मलाई चाहिँ आशा छ। परमेश्वरमा असम्भव त केही पनि छैन, अनि आशा छ, विश्वास छ। अनि म चाहिँ एउटा प्रभुको सेवकाई गर्छु, म पनि एउटा गरिमा मण्डलीमा म चाहिँ एउटा सुसमाचारको सेवकाई पनि गर्छु, अनि म एउटा डिकनको सेवकाई पनि म गर्छु। अनि उनीहरूको लागि सन्ताउना अनि प्रार्थना पनि निरन्तर छ, उनीहरूलाई गरिदिन्छु, अनि उनीहरूलाई भेटेर हौसला पनि दिन्छु। प्रभुमा आशा छ, प्रभुमा हामी मर्नै परे पनि हामी निराशा हुनु रिस्कन हुँदैन। परमेश्वरले चाहिँ हामीलाई यो संसारमा छौँ, त्यस कारण दुःख कष्ट त आइ नै हाल्छ भनेर म उनीहरूलाई सन्ताउना दिन्छु। हामी शरीरमा छौँ, संसारमा छौँ, त्यस कारण दुःख बिरामीहरू त आइ नै हाल्छ, तर पनि परमेश्वरमा चाहिँ सम्भव छ भनेर उनीहरूलाई पनि अब म हौसला दिने गर्छु।
लिनाजीले भन्नुभयो तपाईँको सानीमाले तपाईँहरू ठुलो पीडा मनमा राखेर खानालाई चामल पनि नभएको कुरा गर्नुभयो, खर्च पनि नभएको कुरा गर्नुभयो। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
आफ्नो दुःख आफैसँग छ भने जस्तै अब भयो भने खाने, नभयो भने यत्तिकै बस्ने भनेर नि साध्य छैन। कति भनिरहनु, यो 3 वर्ष पुरा भएर 4 लाग्दाको सम्मको अवस्था भनेको धेरै सानो होइन, धेरै थोरै दिन पनि होइन। उहाँहरूले कति सहयोग गर्ने भनिरहन पनि आफैलाई अप्ठ्यारो। अब नभनौँ भने पनि खानलाई छैन, खानु त पर्यो। आफूले नखाए पनि बिरामी श्रीमानलाई त खुवाउनु पर्यो भन्ने मेरो विचार। अनि त्यही पनि हामीले बाध्यताले भन्नै पर्ने हुन्छ।
कति दिन तपाईँ त श्रीमानलाई खुवाएर आफै भोकै पनि बस्नुभयो होला।
त्यो त बस्नै पर्छ। अब आफ्नो श्रीमानलाई, बिरामी श्रीमानलाई भोकै राखेर बस्ने कुरा नि आउँदैन, किनभने बुढो श्रीमान चाहिँ बिरामी भएर भोकै बस्ने, अनि म चाहिँ खानु भयो भने त नराम्रो लाग्छ नि मनमा। तर पनि मैले चाहिँ आफ्नो श्रीमानको लागि भने नि मैले जताबाट भए पनि जुटाएर उसलाई चाहिँ मैले दिने गरेको छु।
चामल सकिँदा, नुन सकिँदा, तेल सकिँदा जसरी तपाईँले पीडा पोख्नुभयो, बताउनुभयो, यो तपाईँले 3 वर्षदेखि यो दुःख भोगिरहनु भएको छ श्रीमानको निम्ति, साथसाथै यो परमेश्वरको निम्ति पनि हो। यसमा कस्तो कस्तो तपाईँले चाहिँ अझै स्पष्ट रूपमा भनिदिनु न, तपाईँले श्रीमानलाई थाहा नपाओस् भनेर तपाईँले कस्तो कस्तो दुःख वा एक प्रकारले सेवा गर्नुभयो, दुःखको सेवा।
अब मैले भन्नुपर्दा मेरो श्रीमान चाहिँ उहाँ चाहिँ पहिल्यैदेखि नै बिरामी भइरहनु भएको छ। मलाई चाहिँ म शरीरमा बिरामी भए पनि मैले चाहिँ उसलाई कहिले पनि भन्दैन थिएँ कि जब मलाई शरीरमा एकदम धेरै दुखाइहरू अनि कहिलेकाहीँ शरीर दुख्छ, बिरामी हुन्छ, त्यस्तो अवस्थामा मैले आफ्नो श्रीमानलाई कहिले पनि म बिरामी भएँ भनेर भन्दिनँ थिएँ। त्यही पनि म निरन्तर आफ्नो काममा चाहिँ गइरहन्थेँ। अब म पनि बिरामी छु, तपाईँ पनि बिरामी हुनुहुन्छ, म बिरामी भएँ भन्दाखेरि चाहिँ उसलाई पनि धेरै नै पीडा हुन्थ्यो कि म पनि बिरामी भएँ, मेरो श्रीमती पनि बिरामी भयो, अब कहाँबाट के गर्ने भन्ने उसलाई चाहिँ एकदम धेरै चित्त दुख्थ्यो। मेरो श्रीमानले कहिले पनि मलाई भन्दैन, उसले पनि आफ्नो दुखाइहरू आफ्नो पीडाहरू चाहिँ मनमै लुकाइरहने, तर मैले चाहिँ थाहा पाइहाल्छु, किनभने आफ्नो श्रीमानलाई त हेर्दाखेरि नै अब के भइरहेको छ त्यो थाहा हुन्छ। उसले चाहिँ हरेक कुरा लुकाउने गर्छ, त्यही पनि मैले पनि उसलाई लुकाउने गर्थेँ। मेरो पनि एकदम धेरै मलाई पनि कम्मरहरू दुख्ने अनि के भन्छ टाउको धेरै दुख्ने, मेरो प्रेसर हाई भइरहन्छ। अनि त्यस्तो अवस्थामा म उसलाई कहिले पनि भन्दिनँ थिएँ मलाई टाउको दुख्यो, मेरो प्रेसर बढ्यो, मलाई ज्यान दुख्यो भनेर म कहिले पनि उसलाई भन्दिनँ थिएँ। अनि त्यस्तै अवस्थामा म निरन्तर काममा चाहिँ गइरहन्छु, अहिले पनि म गरि नै रहिरहेको छु।
यो दुःखको बेलामा परमेश्वरलाई कसरी सम्झिनुहुन्छ?
म चाहिँ परमेश्वरलाई पनि विभिन्न तरिकाबाट परीक्षा आएको थियो, त्यस्तै हाम्रो जीवनमा पनि परीक्षा आएको होला भनेर म चाहिँ बाटोमा हिँड्दा पनि निरन्तर प्रार्थना गर्दै हिँड्थेँ, परमेश्वर तपाईँले सहायता गर्नुहोस्, हाम्रो जीवनमा चाहिँ के भएको हो, तपाईँलाई जस्तै परीक्षा आएको हो कि के हो हामी केही पनि जान्दिनँ, तर तपाईँ यसो जान्नुहुन्छ भनेर म निरन्तर बाटोमा हिँड्दै प्रार्थना गर्दै आफ्नो काम गरि नै रहन्छु। काम गर्दा पनि म निरन्तर प्रार्थना गरिरहन्छु आफ्नो श्रीमानको लागि।
परमेश्वरबाट तपाईँले साहस पाइरहनु भएको छ। अनि तपाईँले जब चामल सकेको अवस्थामा श्रीमानलाई पनि थाहा हुन्छ, तपाईँहरू दुवैजनालाई थाहा नै छ आफ्नो के छ तपाईँहरूको भनेर। त्यस अवस्थामा दुखित हुँदा पनि तपाईँहरू श्रीमान श्रीमती मिलेर परमेश्वरलाई परमेश्वरको वचनबाट कसरी एकअर्कामा उत्साहित वा एकअर्कालाई धास दिनुहुन्थ्यो?
अब त्यतिखेर त चामलहरू सकेको कुरो त हामी दुवैजनालाई थाहा हुन्थ्यो, किनभने अब हामीसँग त पैसा छैन किन्नको लागि। अनि हामी चाहिँ यता पल्लो कोठा वल्लो कोठा गरेर सापट लिएर गर्थ्यौँ हामी, किनभने हामी चामल पनि त्यति धेरै किन्न सक्ने छैनौँ, किनभने हामी त हामीलाई मण्डलीले नै हामीलाई मुठीदान चामल दिनुहुन्छ। अनि त्यो चामल त मुठीदान चामल त महिनामा एकचोटि आउने हो, त्यो पनि कहिले कहिले आउँदाखेरि सकिहाल्छ, नभएको खण्डमा त अब ल्याएको बेलामा थोरै हुन्छ। त्यही पनि यताउति गरेर सापट गरेर भए पनि हामीले खानाहरू चाहिँ गुजारा गरिरहेको छौँ। अनि कहिलेकाहीँ त मण्डलीमा पनि सकिएको हुन्छ चामल, अनि त्यतिखेरको अवस्थामा चाहिँ अब हामीसँग पैसा पनि हुँदैन थियो। अनि त्यतिखेरको अवस्थामा चाहिँ हामीले कति आन्टीहरूलाई भन्नुहुन्थ्यो, अनि हामी चाहिँ यतै छिमेकीहरूसँगै पैसा सापट गरेर हामीले त्यो चामलहरू चाहिँ किन्ने गर्दछौँ। अनि महिनामा पैसा आएपछि हामी त्यो सापट लिएको छ भनेर हामीले चाहिँ त्यो पैसा हामीले त्यसरी नै चुक्ता गर्ने गर्छौँ।
तपाईँहरू जोरपाटी बस्नुहुन्छ अनि कपनमा कहिलेकाहीँ तपाईँहरू गाडी भाडा नहुँदा हिँड्दै पनि जानुभएको अनुभव छ होला नि।
हामी हिँड्न चाहिँ अब म त हिँड्न सक्छु, मेरो श्रीमान त्यस्तो चर्को घाममा हिँड्न सक्नुहुन्न। त्यस्तो अवस्थामा पनि हामीले अगाडि चर्च जानुभन्दा अगाडि नै हामी आन्टीहरूसँग 100-150 रुपियाँ मागेर हामी मण्डली जाने गर्छौँ।
अनि अहिले सारा संसारका नेपाली इसाईहरूले जुन यो भाषा बुझ्दछन्, नेपाली भाषा उनीहरूले हेरिरहेका छन्। नेपाल विश्व मण्डलीहरूले तपाईँहरूलाई उहाँहरूले हृदय खोले, मन खोले भने तपाईँले उपचारको बाहेक तपाईँहरूको जीवन सरल होस् भनेर, तपाईँको जीवन यति कष्टकर बित्नु नपरोस् भनेर उहाँहरूले कसैले प्रभु उहाँहरूको हृदयमा बोल्नुभयो भने तपाईँहरूलाई के गर्दा चाहिँ तपाईँहरूको जीवन अलिक सरल होला?
हामीलाई त्यस्तो केही पनि चाहिँदैन, बस मेरो श्रीमान निको मात्रै भयो भने पनि हाम्रो जीवन सरल हुन्छ जस्तो मलाई लाग्छ। किनभने मेरो श्रीमान निको मात्रै भयो भने नि हामी दुईजना जसो तसो भए पनि आफ्नो जीविका चलाउन सक्छौँ। मलाई चाहिँ धेरै ठुलो आशा पनि छैन, मलाई बस मेरो श्रीमान निको भएको चाहिँ म चाहन्छु। उसले कति धेरै यतिका वर्षसम्म चाहिँ त्यो रोगमा बसेर चाहिँ जीवन बिताइरहेको छ। म चाहिँ अरू केही पनि चाहन्न, मेरो श्रीमान चाहिँ निको भएको म चाहन्छु, अरू मलाई केही पनि चाहिँदैन। म तपाईँहरूसँग यही नै आशा गर्दछु, मलाई बढी केही चाहिँदैन, जति हाम्रो रोगको लागि चाहिन्छ हामीलाई त्यति भए पुग्छ। अरू हामी आफै आफ्नो जीवन गुजारा गर्न सक्छौँ भन्ने मलाई एकदम धेरै विश्वास छ।
श्याम भाइ, यो उपचार कसरी सम्भव छ नेपालमा वा भारतमा?
अब डाक्टरको सल्लाह अनुसार चाहिँ यो उपचार चाहिँ नेपालमा सम्भव छैन, किनभने यो चाहिँ इन्डियामा भारतमा गएर गर्नुपर्छ र यसको लागि अब त्यो खर्च मात्रै आइसी 20 लाख। अब त्यसमा अब एक वर्षसम्म डाक्टरकै रोबरमा रहेर त्यहाँनिर बसेर अनि डाक्टरसँग एक वर्षसम्म चाहिँ कन्ट्याक्टमा रहनुपर्छ भन्नुभएको छ। अनि अब खर्च चाहिँ अब धेरै लाग्ने भएको छ। अनि त्यही भएर हामी एकदमै नसकेर एकदमै थकित भएर कहाँ जाउँ कसो जाउँ अब के गरौँ भनेर प्रार्थनासहित चाहिँ हामी हजुरहरूको सामने आएका छौँ। हामी
यो चाहिँ उपचार विधि कसरी हुन्छ भनेर डाक्टरहरूले भनिरहेको छ?
उपचार विधि डाक्टरले के भन्नुभएको छ भने तपाईँहरूको परिवारको चाहे दाजुभाइ होस् चाहे दिदीबहिनी जसकोबाट पनि निकाल्न मिल्छ, अनि उहाँहरूकोबाट चाहिँ अनि बिरामीको लागि राम्रो सध्य मान्छेको चाहिँ बिरामी निकालेर अनि बिरामीलाई हाल्नुपर्छ भन्नुभएको छ।
भनेपछि यो उपचार चाहिँ इन्डियामा हुन्छ।
हजुर।
अघि नै बहिनीले भनिसक्नु भएको छ, लगभग इन्डियन 20 लाख भारू पैसा लाग्छ। यो रकम तपाईँहरूले हेरिरहेका दर्शकहरूको निम्ति तपाईँहरूलाई सहायता गरिदिनुलाई तपाईँ अनुरोध गर्नुहुन्छ।
हजुर।
एकचोटि प्रष्ट रूपमा डिटेलमा हाम्रो दर्शकहरूलाई तपाईँले भनिदिनु न।
अनि मेरो समस्या चाहिँ यो बोन म्यारोको समस्या हो। यसको लागि मैले धेरै अब अहिलेसम्म चाहिँ रोकथामको लागि धेरै धेरै अहिलेसम्म खर्च गरेको छु। महिना महिनामा रगत दिइरहनुपर्छ अनि रगत दिएर पनि औषधि पनि महिनाको 7-8 हजार लाग्छ, औषधि पनि खाइरहेको छ। त्यो र अलिकति रगतलाई अलिकति पिकअप दिनको लागि। अनि म आग्रह गर्न चाहन्छु कि दर्शकहरू जतिले हेर्नुहुन्छ, जतिले खुला हृदयका जति सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु कि म चाहिँ एउटा जवान अवस्थामा छु। मैले यो अवस्थामा चाहिँ आफ्नो परिवारको लागि केही गर्नुपर्ने थियो। यो के गर्नुपर्ने अवस्थामा चाहिँ म अहिले एउटा बिरामीको कारण गर्दा आफ्नै उपचारको लागि म चाहिँ एउटा भौतारिरहेको छु। तपाईँहरूको जुन तपाईँहरूले सहयोग गर्नुभयो भने चाहिँ मेरो यो उपचार गरेर म निको भएर चाहिँ म चाहिँ पछि गएर परमेश्वरलाई पनि महिमा दिनेछु र म जस्तै कति बिरामीहरू हुनुहुन्छ, सक्यो भने म उहाँहरूको निम्ति पनि सहयोग गर्नेछु पछि म ठिक भएपछि।
त्यसकारण तपाईँलाई उहाँहरूले सहयोग गर्न सकुन्।
हजुर,
तपाईँलाई कसरी सिधै सम्पर्क गर्न सक्छन् वा तपाईँको डिटेलमा के छ फोन नम्बरहरू?
मलाई सम्पर्क गर्न चाहन्छ, मसँग मेरो नम्बर छ, मोबाइल नम्बर म दिन चाहन्छु 9818099618, 9818099618। अनि अर्को नम्बर छ 9813041418। यो दुईवटा नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र मेरो अवस्थाबारे बुझ्न सक्नुहुन्छ अनि मलाई भेटेर पनि मेरो अवस्थाबारे बुझ्न सक्नुहुन्छ।
अन्तिममा अब तपाईँहरूले यदि मुठी खोलेर हामी जस्तो दुःख भोगेको मानिसहरूलाई सहयोग गर्नुभयो भने तपाईँहरूलाई परमेश्वरले धेरै नै आशिष दिनुहुनेछ। अझ मात्रामा तपाईँहरूले थोरै दिएर के हुन्छ, परमेश्वरले त्योभन्दा बढी तपाईँहरूलाई दिनुहुनेछ भन्ने मलाई विश्वास छ। साँच्चै नै दिँदाखेरि कोही पनि गरिब हुँदैन, अझ प्रशस्तमा आशिष पाउँछ भन्ने मलाई लाग्दछ। र तपाईँहरूलाई म यही विनम्र अनुरोध गर्दछु कि तपाईँहरूले चाहिँ एकजनाको ज्यान बचाइदिनु भयो भने तपाईँहरूलाई चाहिँ एकदम ठुलो आशिष परमेश्वरले दिनुहुन्छ भन्दै म
भन्न चाहन्छु भने तपाईँहरू चाहिँ खुल्ला हृदय भएका मानिसहरू हुनुहुन्छ होला, जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो श्रीमानको लागि तपाईँहरूले केही मुठी खोलेर दिनुभयो भने मेरो श्रीमानको जीवन चाहिँ बच्नेछ र उसले नयाँ जीवन पाउनेछ। म आशा गर्छु तपाईँहरूले यो भिडियो हेरेर चाहिँ एकदम धेरै सहयोग गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास र भरोसा छ। म तपाईँहरूसँग विनम्र निमन्त्रणा गर्दछु कि तपाईँहरूले चाहिँ निरन्तर मेरो श्रीमानको निम्ति प्रार्थना पनि गरिदिनुहोस्। हरेकले व्यक्तिगत प्रार्थनामा पनि मेरो श्रीमानको निम्ति सम्झिदिनुहोस् अनि यो रकमहरू जुट्नमा पनि परमेश्वरले सहायता गर्नुभएको छ भने प्रार्थना गरिदिनुहोस्। म तपाईँहरू सामु यही भन्दैछु।